नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ आजदेखि चाहिँ एकदम राम्रो कम्पनी, एउटा नयाँ कम्पनी जुन होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ बन्दीपुर केबल कार प्राइभेट लिमिटेड, जुन कम्पनीको आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन हुँदैछ र यो कम्पनीको आइपिओ चाहिँ अहिले जुन हाम्रो धितोपत्र बोर्डको प्रमुख आएदेखि सबैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडमा कति किता आवेदन दिने र यसको नेटवर्थ इपिएस कस्तो रहेको छ र यसको सेकेन्डरी मार्केटमा चाहिँ हामीलाई कतिको प्रोफिट हुन सक्ला आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, जसको कारणले गर्दाखेरि तपाईँले केही ज्ञानहरू, महत्त्वपूर्ण कुराहरू लिन सक्नुहुनेछ। र त्यसको साथसाथमा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, बन्दीपुर केबल कार प्राइभेट लिमिटेड भनेको विशेष गरी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीहरू चाहिँ नेपालमा धेरै नै थोरै नै नेप्सेमा थोरै नै लिस्टेड रहेको छ। त्यस कारणले गर्दाखेरि बन्दीपुर केबल कार प्राइभेट लिमिटेडमा पनि लगानीकर्ताहरूको चाहिँ ठुलो मात्रामा चाहिँ उत्साह रहेको छ। यो बन्दीपुर केबल कार लिमिटेडले चाहिँ तनहुँको बन्दीपुर भन्ने ठाउँमा यसले चाहिँ केबल कार चाहिँ स्थापना गरेको छ र त्यसको साथसाथमा चाहिँ यसले होटेल पनि सञ्चालन गर्ने चाहिँ यसको योजना रहेको छ। बन्दीपुर केबल कार प्राइभेट लिमिटेडले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 2 अर्ब 83 करोडको चाहिँ 20.71%ले हुन आउने जुन सेयर चाहिँ सार्वजनिक पब्लिकमा चाहिँ यसले जाने भएको छ र त्यसअनुसार चाहिँ अब प्रोमोटरहरूको चाहिँ करिब 69.29% प्रोमोटरहरूको र त्यसै गरी 20.71% चाहिँ तपाईँको पब्लिकहरूको चाहिँ यो कम्पनीमा चाहिँ सेयर स्वामित्व हुने भएको छ। र यस कम्पनीले करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र गरिरहेको छ, जसमा चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यसले बिक्री राखेको छ। कुल करिब 58,60,000 किता चाहिँ आइपिओ निष्कासन गरिरहेको यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको 10%ले हुन आउने करिब 5,66,000 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति करिब 52,94,000को 10%ले हुन आउने करिब 5,29,400 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। र त्यसै गरी कम्पनीको कर्मचारीहरूलाई करिब 1,58,820 किता कर्मचारीहरू र त्यसै गरी 2,64,700 किता म्युचुअल फन्ड सामूहिक लगानी कोषलाई चाहिँ यस कम्पनीले छुट्याएर आजदेखि चाहिँ नेपालमा रहेको सर्वसाधारणले करिब 43,41,080 किता चाहिँ यसले आजदेखि निष्कासन गर्न गइरहेको छ। 43,41,080 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ, जुन चाहिँ हाम्रो धितोपत्र बोर्डको चाहिँ नयाँ प्रमुख आएदेखि चाहिँ हामीले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सदेखि जुन नयाँ आइपिओहरू निष्कासन भएको थियो त्यसमध्ये सबैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना भएको आइपिओ चाहिँ यो आइपिओ रहेको छ। र यो आइपिओ फरेन इम्प्लोइको पनि धेरै साथीहरूलाई परेको थियो। करिब 5,29,400 किता आइपिओ निष्कासन गर्दाखेरि 52,940 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नु भएको थियो। साथीहरू, अब कुरा गरौँ कि यो हाम्रो जुन बन्दीपुर केबल कार प्राइभेट लिमिटेड रहेको छ यसको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ मैले अघि नै बताइहालेँ तपाईँहरूलाई, यो चाहिँ हाम्रो तनहुँको बन्दीपुर भन्ने स्थानमा रहेको छ, जुन चाहिँ पर्यटकीय स्थल रहेको छ र नेपालको चाहिँ ऐतिहासिक स्थल पनि रहेको छ। र बन्दीपुर केबल कार प्राइभेट लिमिटेडले चाहिँ त्यहाँ केबल कार निर्माण गरिरहेको छ, त्यसको साथसाथमा चाहिँ होटेल पनि निर्माण गरिरहेको छ। त्यहाँ फन पार्कहरू, जिप लाइनहरू, त्यसै गरी तपाईँको चाहिँ साइक्लिङहरू, त्यसै गरी थुप्रै किसिमका चाहिँ त्यहाँ पर्यटकसँग सम्बन्धित ऊहरू चाहिँ यसले पूर्वाधारहरू चाहिँ निर्माण गरिरहेको छ, जसको कुल लागत चाहिँ करिब 3 अर्ब 85 करोड रुपियाँ रहेको छ, जुन चाहिँ साधारण लगानी फिर्ता भनेको चाहिँ तपाईँको 8.22 वर्षमा हुनेछ भने त्यसै गरी डिस्काउन्टमा आधारित भएर चाहिँ तपाईँको 10.63 वर्षमा चाहिँ हुने भएको छ।
साथीहरू, यो कम्पनीमा चाहिँ हामीले अब कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ तपाईँको यसले करिब 43,41,080 किता आइपिओ निष्कासन गरेको छ र यो कम्पनीको आइपिओ चाहिँ धेरैलाई पर्न सक्ने सम्भावना भए तापनि सबैलाई पर्छ भन्ने चाहिँ छैन। त्यस कारणले गर्दाखेरि सबैलाई 10 किता पर्न पनि एकदम मुस्किल हुने अवस्था रहेको हुनाले चाहिँ तपाईँले चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन। तर तपाईँलाई चाहिँ यस कम्पनीमा चाहिँ तपाईँले न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ अधिकतम रूपमा चाहिँ तपाईँले 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसमा चाहिँ अधिकतम 20,000 कितासम्म आवेदन दिन मिल्ने भए तापनि चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ पहिलो दिनै ओभर सब्सक्राइब हुने गर्दछ र 10 किता पर्न पनि मुस्किल भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन। तर तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले 20, 30, 40, 50देखि 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। 10 किताको लागि चाहिँ 100 रुपियाँको दरले 1000 रुपियाँ र आसपास चार्ज तपाईँको 5-10 रुपियाँ कति काट्छ त्यो सहित खातामा हुनु पर्यो भने जति किताको लागि आवेदन दिँदै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको 100 रुपियाँले चाहिँ मल्टिप्लाई गरेर चाहिँ तपाईँको आसपास चार्जसहित ब्याङ्क खातामा भएपछि मात्र चाहिँ तपाईँले एप्लाई गर्नुहोला। धेरै साथीहरूले चाहिँ धेरै किता एप्लाई गर्नुहुन्छ र त्यसै गरी चाहिँ खातामा चाहिँ त्यति पैसा हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ भेरिफाइड हुँदैन। र अब कुरा गरौँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ आजदेखि खुल्न गइरहेको छ। भाद्र 11 गतेदेखि चाहिँ यो कम्पनीको आइपिओ आजदेखि खुल्न गइरहेको छ र यो कम्पनीको इपिएस नेट आर्थिक सूचाङ्क चाहिँ यसको कस्तो रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ जुन आइपिओ निष्कासन गर्दाखेरि जुन विवरणपत्र रहेको छ, जुन आर्थिक वर्ष 2080-81 को अनुसार रहेको छ, करिब 92 रुपियाँ 41 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ र नेपालमा चाहिँ नेटवर्ककै आधारमा ओपनिङ रेन्ज तोकिने भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ 92 रुपियाँ 41 पैसादेखि सोको 3 गुणाले हुन आउने करिब 276 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुनेछ। र यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 38 पैसा चाहिँ नेगेटिभमा रहेको छ, पोजिटिभमा चाहिँ होइन, नेगेटिभमा रहेको छ। यस कम्पनीलाई रेटिङको कुरा गर्नुपर्दाखेरि केआरएनपीले चाहिँ रेटिङ प्रदान गरेको छ। केआरएनपीले चाहिँ यसलाई केआरएनपी इस्युआर डबल बीको चाहिँ रेटिङ प्रदान गरेको छ, जसको मतलब चाहिँ यस कम्पनीमा लगानी गर्दाखेरि चाहिँ दायित्व वहन क्षमतामा कम्पनीको चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ जनाएको छ। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ Nepal SBI merchant banking limited रहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि करिब 43,41,080 किता आइपिओ निष्कासन गरेको हुनाले करिब 4,34,108 जना लगानीकर्ताहरूलाई पर्नेछ। 4,34,108 जना लगानीकर्ताहरूलाई पर्नेछ, जुन चाहिँ तपाईँको अहिले नयाँ धितोपत्र बोर्डको प्रमुख आयदेखि सबैभन्दा धेरै पर्ने आइपिओ भनेको यही आइपिओ है। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले 20 देखि 22 लाख आवेदन पर्ने गर्छ। त्यसमा चाहिँ तपाईँको 4,34,000 भनेको करिब 20 देखि 25% मान्छेलाई चाहिँ 4 जना मध्ये चाहिँ एकजनालाई चाहिँ पर्न सक्ने सम्भावना हुनेछ, जुन चाहिँ तपाईँको धेरै नै पर्न सक्ने चान्स चाहिँ एकदम हाई नै हुन्छ साथीहरू। र यो कम्पनीको आइपिओ चाहिँ आज तपाईँले भाद्र 11 गतेदेखि 10 बजेपछि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने यसको चाहिँ तपाईँले 15 गतेसम्म आवेदन दिइसक्नुपर्नेछ। सो समयसम्म फुलफिल नभएको खण्डमा भदौ 25 गतेसम्म समय रहेको छ, अन्तिम समय। तर अहिले चाहिँ पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दा 4 दिन तपाईँले भाद्र 11 गतेदेखि भाद्र 15 गतेसम्म बेलुकाको टाइम ब्याङ्किङ समय 5 बजेसम्म चाहिँ कम्पनीको लागि चाहिँ आवेदन दिइसक्नुपर्नेछ। र आवेदन दिनको निम्ति तपाईँले सिआसओसँग सम्बन्धित रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी मेरो सेयरको वेबसाइट प्रयोग गरेर पनि तपाईँले चाहिँ माइआस्पामा गएर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको र यो बन्दीपुर केबल कार सेक्टरको चाहिँ कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको सजिलैसँग चाहिँ तपाईँको 700-800 रुपियाँसम्म मूल्य पुग्ने, हाइड्रोभन्दा चाहिँ यसको मूल्य धेरै नै हुनेछ। र यसको चाहिँ अब तपाईँको राम्रो भएको खण्डमा चाहिँ तपाईँको 1000, 1200, 1500सम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। जसको कारणले गर्दाखेरि तपाईँले लगानी गरेको 1000 रुपियाँ चाहिँ तपाईँको 12,000 15,000सम्म पुग्न सक्ने सम्भावना बोकेको चाहिँ कम्पनी रहेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले बन्दीपुर केबल कार चाहिँ नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्न मिल्छ, जेनरल पब्लिकले भर्न मिल्छ। त्यस कारणले चाहिँ तपाईँको घरमा भएको होइन बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरू सबैजनाबाट चाहिँ तपाईँले आवेदन दिनुभयो खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुनेछ। र बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो साथीहरू। र यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ आवेदन दिँदाखेरि एकदम उपयुक्त नै हुनेछ। अवश्य मात्रामा चाहिँ तपाईँले आवेदन दिनुहोला। कम्पनी एकदम ठिकठाकै रहेको छ र यसको चाहिँ अब तपाईँको hotel and tourism sector company भएको कारणले गर्दाखेरि चाहिँ हाइड्रो पावरभन्दा राम्रै यसले मूल्य पाउनेछ सेकेन्डरी मार्केटमा। र त्यसको साथसाथमा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ पर्न सक्ने सम्भावना पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला साथीहरू। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँलाई चाहिँ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, र यस कम्पनीको यदि फरेन इम्प्लोइमा चाहिँ आवेदन परेको छ भने पनि अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।